सुरु गरिदिउँ। ल, ट्याक्क दिन त आज बोलौँ। नमस्कार, हार्दिक स्वागत छ एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसन। सबैजनालाई स्वागत छ। ल, को को भर्खरै आउनुभएको छ तपाईँहरूलाई पनि स्वागत छ। जो अघिदेखि पर्खेर बस्नुभएको छ तपाईँहरूलाई पनि हार्दिक स्वागत छ। यो एम्बिसन गुरुको ऱ्यापिड फायर सेसन प्रत्येक दिन भनौँ न होइन, 2 दिन रेगुलर आइसक्यो, आजलाई 3 दिन भइसक्यो। प्रत्येक दिन 5 बजेदेखि अलमोस्ट 6 बजेसम्म चाहिँ हामी ऱ्यापिड फायर सेसनमा रहन्छौँ। यो सेसनमा तपाईँहरूलाई जिकेको प्रश्न सोध्ने र तपाईँले त्यसको एन्सर कमेन्ट गर्ने सँगसँगै त्यहीसँग रिलेटेड अप्सनहरूको चाहिँ हामी डिस्कसन गर्ने गर्छौँ है। एम्बिसन गुरुबाट तपाईँले निःशुल्क रूपमा एम्बिसन गुरुको फेसबुक पेज, एम्बिसन गुरुको टिकटक पेज र एम्बिसन गुरुको अफिसियल एपबाट चाहिँ तपाईँले यो क्लास लिन सक्नुहुन्छ है। म सागर श्रेष्ठ, चिन्नु भएको छैन, भर्खरै आउनु भएको छ, कसले चाहिँ यहाँ भट्याइरहेको छ, को रहेछ यो भट्याउने, यसलाई चिन्न पाए नि हुन्थ्यो भन्ने साथीहरूको लागि चाहिँ म सागर श्रेष्ठ। अब लाइसेन्सको कुन लाइसेन्स तपाईँको, मावि निमावि के हो? अब असारतिर आउँछ है। ल, सबैजनालाई नमस्कार। 23-24तिर राख्दिनँ। नमस्कार हजुर, नमस्कार। अर्चना कुमारी महतो हुनुहुन्छ। फेसबुकमा जोइन हुनका लागि एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजलाई तपाईँले सर्च गर्ने है। म यहाँ लेखिदिन्छु, AMBITION ambition Guru dash 13 लोकसेवा तयारी पेजलाई चाहिँ तपाईँहरूले फलो गर्ने है। ल, नमस्कार हजुर, नमस्कार। म आराम छु, तपाईँहरूको के छ है? अब मिनेट गनेर बस्ने है। ल, आज मेबी ठिक हुनुपर्छ है, ठिकै होला, आश गरौँ। अब भरोसै चाहिँ गर्नु भन्न सक्दिनँ म, त्यो आजसम्म चाहिँ गर्नुहोस् भन्न सक्छु। ल, नमस्कार। मावि इक्जाम कहिले हुन्छ सर? माविको कुन इक्जाम हजुर? अब यो अनिश्चितकालको लागि चाहिँ अब पोस्टपोन भएको इक्जाम हो। पोस्टपोन अब न्यू भ्याक के भन्छ, न्यू इक्जाम डेट आएपछि मात्रै सम्भव हुन्छ। ल, सबैजना लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ सबैजनाले। टिकटकमा त्यो ट्याप ट्याप गरौँ, फेसबुकमा लाइभ सेयर गरौँ, कमेन्ट गरौँ है। सिस्टमको फेभर ठिक भयो, फिभर ठिक भयो कि नै रे? कडा हान्नुहुन्छ। ल, सेयर गरौँ, सेयर गरौँ। ल, आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा मैले डिस्प्ले गरेँ। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो र विस्तृत मरुभूमि कुन हो? Sahara, Gobi, Great Basin, Atacama. ल, एकदम ऱ्यापिड वेमा है साथीहरू, एन्सर कमेन्ट गर्ने, लाइभ सेयर गर्ने है। एकदम फटाफट लाइभ सेयर गरौँ। ल, टाइम अफ भइसकेको छ। First question first answer right गरिसक्नुभयो होइन? अब राइट नहुने साथीहरूले यसलाई करेक्सन गरिहाल्ने। सहारा मरुभूमि अब यो अफ्रिका महादेशमा पर्छ भनेर मैले कति भन्नु होइन, अफ्रिका महादेशमा पर्छ भनेर। अब यो गोबी चिनमा पर्छ भनेर कति भन्नु होइन, चिनमा, चिन र मङ्गोलियामा पर्छ भनेर कति भन्नु। यो चिसो मरुभूमि भनेर पनि कति भन्नु होइन, चिसो मरुभूमि भनेर। यो अटाकामा भनेको चिल्लीमा पर्छ कति भन्नु, चिल्लीमा पर्छ भनेर भन्नै परेन है। ल, यो ग्रेट बेसिन मरुभूमि चाहिँ कहाँ पर्छ त भन्दाखेरि उत्तर अमेरिका महादेशमा पर्छ है। ल, फर्स्ट क्वेसनको सही एन्सर मिलाउने साथीहरू अब यहाँ हुनुहुन्छ है। 56%ले मिलाउनु भएको छ। टिएससी छेत्री, उषा, चेतना, सबिना, निरञ्जन र यहाँनिर रहनुभएका सबै जतिजनाको नाम आएको छ सबैजनालाई कङ्ग्रेचुलेसन्स। फर्स्टमै तपाईँहरूको चाहिँ राइट एन्सर आइसकेको छ है। ल, अर्को क्वेसन, क्वेसन नम्बर 2।
नेपालको कुन जिल्लामा प्रसिद्ध कल्छुमन ताल अवस्थित छ अथवा रहेको छ? मनाङ, मुस्ताङ, गोर्खा, डोल्पा। अब यति सजिलो प्रश्न त अनि जिन्दगीमै नआउला। लाइभ सेयर गरेर पुगेको छैन फेसबुकमा, तपाईँले लाइभ सेयर गर्नु भएको छैन, अल्छी भइरहनु भएको छ, लाइभ सेयर गरौँ है। फेसबुकमा लाइभ सेयर पुगेन। ल, समय समाप्त भइसकेको छ। यसको राइट एन्सर गोर्खा रहेको छ है। राइट एन्सर मिलाउने सबैजनालाई शुभकामना। हेर्नुहोस् त, कल्छुमन ताल, अब यो खासै गोर्खाका साथीहरूले बाहेक हत्तपत्तहरूले मिलाउनुहुन्न है। ल, मनाङमा तिलिचो ताल छ, तिलिचो ताल होइन। मुस्ताङमा यो दामोदर कुण्ड छ, दामोदर कुण्ड। यो डोल्पामा से फोक्सुन्डो भन्नै परेन, से फोक्सुन्डो छ होइन। मैले किन भनिरहनु पर्यो र के के हो? गोर्खा पल्टनका साथीहरूले यो ट्याक्क मिलाउने हो, अरूले चाहिँ हेरेर अनि सार्ने हो। ल, मिल्यो कमला, ठिक छ। ल, 29%ले मिलाउनु भएको छ। अघि मैले भने होइन, अरूले हेरेर सार्ने भनेर। ल, टिएससी छेत्री, शान्ति, सङ्गीता, कमला, पुष्पराज अनि यहाँनिर नाम आउनुभएका अन्य साथीहरू सबैलाई शुभकामना। हरि सरको के हो कमेन्ट, नाम नै नसुनेको ताल आउँछ अनि कसरी मिल्छ त अरे? त्यही त भनिरहेको छु त, गोर्खाका साथीहरूले मात्रै मिलाउने हो भनेर। ल, लाइभ सेयर गरौँ, लाइभ सेयर। ल साथीहरू, नयाँ नयाँ क्लास व्यापक रूपमा अहिले भइरहेछ है प्री टेस्टको। अब यहाँ प्री टेस्ट पढ्ने साथीहरू को को हुनुहुन्छ कमेन्टमा एकपल्ट मी लेख्ने, अनि त्यसपछि उयो नम्बरमा फोन गरेर हुन्छ कि म्यासेज गरेर हुन्छ कि नयाँ क्लासमा जोइन भइहाल्ने। यसको इक्जाम शनिबार 11 बजे छ, 11 बजे एएम। अनलाइनमा पनि यही टाइम हो, फिजिकलमा पनि यही टाइम हो। ल, को को हुनुहुन्छ मी लेख्नुहोस् त एकपल्ट। ललिता हुनुहुँदो रहेछ, लक्ष्मी, अरू कोही हुनुहुन्न? ऊ सन्जु हुनुहुँदो रहेछ। ल, अरू साथीहरूले नाम मेन्सन गर्दै गर्नुहोला। क्वेसन नम्बर 3, पारिस्थितिक पद्धतिका मुख्य अजैविक तत्त्वहरूको समूह कुन हो? यो कमेन्ट आफै पढेर आफै अप्सन आफै पढेर एन्सर दिनुहोला। ल, समय समाप्त भइसकेको छ। यसको राइट एन्सर मिलाउने साथीहरू सबैजनालाई शुभकामना। अब यत्तिको सजिलो प्रश्न जिन्दगीमा काहीँ आयो भनेदेखि अब तपाईँहरूले बाँकी छोड्नुहुन्छ त? कुनै पनि हालतमा छोड्नुहुन्न। किन? किनभने क्वेसन एकदमै टु सिम्पल भन्छ नि, त्यस्तै छ। पारिस्थितिक पद्धतिका मुख्य अजैविक, अजैविक भनेपछि निर्जीव। अब निर्जीव तत्त्व खोज्नलाई तपाईँलाई केही समस्या छ त यहाँनिर? यो सूर्य सजीव हो त, यो ऊर्जा सजीव हो त, हावा सजीव हो त, पानी माटो केही यहाँको सजीव होइन भनिसकेपछि अजैविक तत्त्व यहाँनिर आइ त हाल्यो नि। यति सजिलो गरी कहीँ सोध्ला त होइन? अब यहाँनिर उत्पादक, उपभोक्ता, विच्छेदक यी सबै के हो त भन्दाखेरि जैविक तत्त्व। अझ बुझ्दाखेरि तपाईँले के भनेर बुझ्नुहोस् त भन्दाखेरि सजीव भनेर बुझ्नुहोस्। सजीव सकिहाल्यो। अब माथिका दुवै कुनै पनि होइन, अप्सनै भएन है। ल, 56ले मिलाउनु भएको छ टिएससी छेत्री, त्यस्तै गरी रेशमा, दिलकुमारी, चेतना, मनोज र यहाँनिर रहनुभएका अन्य साथीहरू यसको एन्सर मिलाउने सबैजनालाई शुभकामना। ल, उल्टो पढेर, अब उल्टो पढ्नेको त मैले कसरी ठेक्का लिने हो र? ल, वीरगति प्राप्त गरेको स्थानको आधारमा तलको कुन जोडा सही छैन? ल, अब इतिहासकारहरूले दिनुपर्यो एन्सर।
ल फेरि नामै नसुने पर्यो होला है। Late entry, why are you late? ल अब यो नामै नसुने परेको साथीहरूलाई पनि शुभकामना है। यहाँ हेर्नुहोस् त, सरदर गर्दभ राणा यिनी काँगडाको युद्धमा चाहिँ वीरगति प्राप्त गरेको थियो। वीरगति भनेको युद्ध गर्दा गर्दै मृत्यु हुनु है, युद्ध गर्दा गर्दै मृत्यु हुनु, कुरो बुझ्नुभयो। यो काजी नयन सिंह थापा चाहिँ कहाँको त भन्दाखेरि काँगडाको युद्धमा नै के भएको थियो त भन्दाखेरि वीरगति प्राप्त गरेको थियो है। शिवराम सिंह बस्नेत यो ठिक छ, त्यस्तै गरी भक्ति थापा यो पनि ठिक छ। भनेपछि अप्सन नम्बर बी मात्रै के भयो त रङ भयो। तपाईँले अप्सन नम्बर बी लगाउनु भएको भए you got right answer. ल 54%ले लगाउनु भएको छ। टिएससी छेत्री, चन्दा, कमला, चेतना, गीताञ्जली र यहाँनिर रहनुभएका अन्य साथीहरू सबैलाई धेरै धेरै शुभकामना। ल दीपक महरले सर भन्नुभएको छ, मैले हजुर भनिदिएँ। ल अर्को question, question number 5, simple girl sir भन्नुभएको छ, हजुर। काठमाडौँ उपत्यकाभित्र बहने धोबी खोलालाई पौराणिक कालमा कुन नामले चिनिन्थ्यो? इच्छामती, रुद्रमती, हनुमन्ते, प्रभावती। राइट एन्सर कमेन्ट गरौँ। ल समय समाप्त भइसकेको छ। यसको राइट एन्सर तपाईँहरूले दिनै सक्नुभयो, कोही बाँकी हुनुहुन्छ भने यहाँ दिने। अप्सन नम्बर बी रुद्रमती भनेर लगाउनु भएको साथीहरूको 100% सही एन्सर आइसकेको छ हैन। अब यो इच्छामती साथीहरूले टुकुचा खोला सुन्नुभयो होला, टुकुचा खोला सुन्नुभयो होला हैन। एक जमानामा चाहिँ टुकुचामा लगेर गाडिदिन्छु भनेर अभिव्यक्ति आउँथ्यो नि, त्यही खोला हो यो, इच्छामती भनेर चिनिन्छ। यी खोलाहरू सामान्य साना साना खोलाहरू हुन् है। ल काठमाडौँ उपत्यकाभित्र बहने धोबी खोलालाई पौराणिकमा रुद्रमती भनेर चिनिन्थ्यो। त्यसै गरी इच्छामती भनेर चाहिँ टुकुचालाई है। ल क्वेसन नम्बर कपिल सर हजुर। ल 41%ले मिलाउनु भएको छ। पुष्पराज, विमल, वन्दना, उषा, समीप र यहाँनिर टप 15मा हुनुभएका अन्य साथीहरू सबैजनालाई एकमुष्ट रूपमा धेरै धेरै शुभकामना। म नेक्स्ट क्वेसनतर्फ गएँ, क्वेसन नम्बर 6। लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ। कुन संस्थाले संयुक्त राष्ट्र सङ्घको विश्व जल विकास प्रतिवेदन प्रकाशित गर्दछ? युएनडिपी, युएनइपी, युनेस्को, विश्व ब्याङ्क। ल फेसबुकमा के इस्यु आएको हो भन्नुहोस् त? फेसबुकमा के इस्यु आएको हो? फेसबुक चलिरहेको छ कि छैन? फेसबुकका साथीहरू प्लिज कमेन्ट, तपाईँकोमा ठिक आइरहेको छ कि छैन? टिकटकका साथीहरू के छ अवस्था? म यस्तो यो बैगुनी छु नि, अब एसी चलायो यी यसरी स्वर भाँसिन्छ, चलाएन गर्मी हुन्छ। ल हेर्नुहोस् त चलिरहेछ। ल चलेन भने भन्नुहोस् है। युनेस्को हेर्नुहोस् त, कुन संस्थाले संयुक्त राष्ट्र सङ्घको विश्व जल विकास प्रतिवेदन पेश गर्छ त भन्दाखेरि युनेस्कोले गर्छ। अब यो मानव विकाससँग सम्बन्धित भयो भने, मानव विकाससँग सम्बन्धित भयो भने कसले गर्छ त भन्दा युएनडिपीले गर्छ। त्यस्तै गरी वातावरणसँग सम्बन्धित भयो भने हैन, वातावरणसँग सम्बन्धित भयो भने कसले गर्छ? युएनइपीले गर्छ। कुरो बुझ्नुभयो? त्यस्तै गरी आर्थिकसँग सम्बन्धित विश्वव्यापी आर्थिकसँग सम्बन्धित भयो भने कसले गर्छ त भन्दाखेरि विश्व ब्याङ्कले गर्छ है। ल यतिसम्म क्लियर हुनुहुन्छ? समीजीले फेरि ड्यास हान्नुभयो नि त अनि।
ल, 61% टिएससी छेत्री, रोशन, त्यस्तै गरी जिज्ञासा ठकुरी, वन्दना, कमला बुढाथोकी र यहाँनिर अन्य साथीहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै शुभकामना। तपाईँहरूले दिनुभएको प्रश्नको राइट एन्सर आइसकेको छ। म अर्को क्वेसनतर्फ गएँ, त्योभन्दा अगाडि सानो इन्फर्मेसन मैले तपाईँहरूलाई फ्लो गरिदिइहालेँ है। अर्को इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि नासु खरिदारको, खरिदार नासु लेख्नु पर्थ्यो होला है। खरिदार नासुको 2083को लागि चाहिँ नयाँ क्लासेसहरू स्टार्ट भइसकेको छ। यो चाहिँ अनलाइनमा पनि स्टार्ट भइसकेको छ, प्लस फिजिकलमा पनि स्टार्ट भइसकेको छ। साथीहरू, तपाईँहरूले अब नयाँ क्लासेसहरू लिनुभएको छैन, नयाँ क्लासेस लिनुपर्ने भनेर सोचिरहनु भएको छ, बढेको स्यालेरीको पहिलो तलब मैले नै खाने हो भनेर सोचिरहनु भएको छ भनेदेखि यो अपर्च्युनिटी तपाईँको लागि, यो सर्भिस तपाईँको लागि। तपाईँले अनलाइन फिजिकल जुन क्लास लिनुभए पनि पाउनुहुन्छ है। मोर डिटेल्सको लागि चाहिँ मैले यहाँ कन्ट्याक्ट नम्बर छोडिदिएको छु। तपाईँले यो कन्ट्याक्ट नम्बरमा, अशा इन्सपेक्टरको पनि छ, यो कन्ट्याक्ट नम्बरमा तपाईँले इभिनिङ छैन हजुर, फोन गरेर अथवा चाहिँ हाम्रो official Facebook page, Messenger, WhatsApp जता गर्न मन लाग्छ त्यतै म्यासेज गरेर तपाईँले इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ। यसको एमसिक्यू इक्जाम है, यसको एमसिक्यू इक्जाम चाहिँ शनिबार 11 बजे एएममा चाहिँ के हुन्छ त, अनलाइन र फिजिकल दुवै प्लेटफर्ममा एकैचोटि सुरु हुन्छ। कुरो क्लियर छ? ल, त्यसो भए क्वेसन नम्बर 7, ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका बृहस्पतिका चार ठुला उपग्रहहरूलाई कुन सामूहिक रूप उपग्रहहरूलाई सामूहिक रूपमा के भनिन्छ? Jovian satellite, Galilean satellites, Roman moons, Kuiper objects. ल, राइट एन्सर कमेन्ट गरौँ। ल, समय समाप्त भइसकेको छ। यसको राइट एन्सर मिलाउने साथीहरूलाई शुभकामना है। यो बृहस्पतिको सबभन्दा ठुलो ग्रह ग्यानिमेड हैन, त्यस्तै गरी आइओ लगायतका ग्रहहरू चाहिँ 1610मा कसले पत्ता लगाएका हुन् त भन्दाखेरि ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका हुन्। त्यसैले यी ग्रहहरूको उपग्रहहरूको समूहलाई के भनिन्छ त भन्दाखेरि ग्यालिलियन सेटेलाइट भनेर भन्ने गरिन्छ है। ल, यो प्रश्न लोकसेवाले सोधिसकेको प्रश्न हो। यो प्रश्नको उत्तर तपाईँलाई थाहा छँदैछ हैन। यसको बारेमा मैले धेरै भन्नु परेन, मैले बस तपाईँहरूलाई रिकल मात्रै गराइदिया हो। ल सन्जु, के भन्नुपर्ने हजुर? ल त जानकारी पाऊँ त। 34%ले मिलाउनु भएको छ। विमल, टिएससी छेत्री, वन्दना, निर्मल, जिज्ञासा र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। के भन्नुपर्ने भन्नुहोस् त सन्जु टिकटकबाट। ल, क्वेसन नम्बर 8, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्ने पुस्तक कुन हो? Taiwan Travelogue, Heart Lamp, The Details, Wood Worm. ल, राइट एन्सर दिनुहोस्। ल, समय समाप्त भइसकेको छ है। यसको राइट एन्सर मिलाउने सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। अप्सन नम्बर ए भनेर लगाउनु भएको थियो भनेदेखि तपाईँको एन्सर राइट भइसकेको छ। यसको राइटर हो याङ साङ जी हो हैन। यसको राइटर 2026को अन्तर्राष्ट्रिय बुकर पुरस्कार चाहिँ प्राप्त गरेको छ। ल, यसको राइट एन्सर मिलाउने सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। मिलिरहेछ। ल, 56ले मिलाउनु भएको छ। निर्मल, वन्दना, कमला, मधु, जिज्ञासा र जम्मा 9 जनाको मात्रै नाम आएको छ। कि तपाईँहरूले एन्सर गलत लाउनुभयो कि हाम्रो सिस्टमले तपाईँलाई ट्र्याक गर्न सकेन है।
सर लाइभ क्लास सधैँ हुन्छ यही टाइममा टिकटकमा? हो हजुर, हो हुन्छ। भ्रिकुटी कागज कारखाना कुन वर्ष निजीकरण गरिएको थियो? 2049, 2039, 2053, 2043। ल राइट एन्सर कमेन्ट गरौँ। फटाफट फटाफट टिकटकमा त्यो ट्याप ट्याप गरेर 10,000 पुर्याउने हो है। त्यहाँ टिकटकमा बस्ने साथीहरूले बुझिराख्ने। ल यसको राइट एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना है। ल यसको राइट एन्सर 2049 रहेको छ। भ्रिकुटी कागज कारखाना यो चाहिँ कागज उत्पादनको लागि, कागज उत्पादनमा आत्मनिर्भर बनाउनको लागि चाहिँ सन् विक्रम सम्वत 2039मा चीनको सहयोगमा चाहिँ यो स्थापनाको लागि, यो निर्माणको लागि चाहिँ के भएको थियो त भन्दाखेरि सुरुवात भएको थियो निर्माणको लागि हैन। यसको पछि पहिलोपटक यसले कागज उत्पादन गरेको चाहिँ कहिले हो त भन्दा, कागज उत्पादन चाहिँ कहिले गर्यो भन्दाखेरि विक्रम सम्वत 2043 सालमा गर्यो। 2049 सालमा यसलाई निजीकरण गरियो हैन, निजीकरण गरियो। त्यसपछि विक्रम सम्वत 2067 सालमा चाहिँ यो के हुन पुग्यो त भन्दाखेरि बन्द हुन पुग्यो। यो हाल पनि के रहेको छ त भन्दाखेरि यो बन्द अवस्थामा रहेको छ। कुरो बुझ्नुभयो? यसरी नेपालको पहिलो कागज कारखाना बन्द हुन पुग्यो। ल डेट टिपेर राख्नु होला, महत्त्वपूर्ण डेट छ यो। विशेष गरी प्री टेस्ट पढ्दै गरेका साथीहरूको लागि चाहिँ यो 2 VVI है क्वेसन हो। ठिक छ। 36%ले मिलाउनु भएको छ पर्मिला। यो फेरि के हो, नामै यति लामो छ यो, बास गोन्डारिया है, मैले प्रोनाउन्स राम्रो गर्न सकिनँ। बसन्ती, त्यस्तै गरी रोशनी भोज हुनुहुन्छ र यहाँनिर टप 10 सम्म मात्रै नाम आएको छ। सबैजनालाई धेरै धेरै शुभकामना है। हस् ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी क्षेत्रमा कति जिल्ला पर्दछन्? 28, 29, 35, 39। ल सही एन्सर कमेन्ट गर्नुहोस् फटाफट फटाफट साथीहरू। 2 मिनट ल, म यहाँ हाम्रो खतरा टेक्निसियनलाई बोलाउँछु। खै सृजनलाई पठाइदिनु न। हो, यो यहाँ तपाईँ हेरेर बस्नु है, यो राम्रोसँग चाहिँ डाटा ट्र्याक भएको छैन अरे, स्टुडेन्टहरू एकदम रिसाएर फायर छन् है। फेसबुकका साथीहरू हेर्नु ल, एकछिन त्यहीँ बसेर हेर्नु है। ल मैले साथीहरू यहाँ तपाईँहरूको चाहिँ सिस्टम के भएको भनेर मैले यहाँ भनिदिइसकेको छु। पुष्पराजजीको कमेन्ट हेरिदिनुहोस् त त्यहाँ। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ के गरेको छ त भन्दाखेरि नेपालका जिल्लाहरूलाई चाहिँ वर्गीकरण गरेको छ। 77वटा जिल्लालाई के गरेको छ त भन्दा जिल्लालाई वर्गीकरण गरेको छ, जसमा चाहिँ यो पहाडी क्षेत्र, पहाडी प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् त भन्दा 28वटा छन्। त्यस्तै गरी यो हिमालमा चाहिँ कतिवटा छ त भन्दाखेरि हिमाली जिल्लाहरू चाहिँ 21वटा छ। 18वटा कहाँ छ त भन्दाखेरि 18वटा छ तराईमा छ हैन। त्यस्तै गरी 3वटा कहाँ छ त भन्दाखेरि 3वटा छ काठमाडौँमा छ, काठमाडौँ उपत्यका है, फेरि यो जिल्ला होइन है। त्यस्तै गरी 7वटा कहाँ छ त भन्दाखेरि यो छ भित्री मधेसमा, भित्री मधेस। ल साथीहरू यो हिसाब गर्नुहोस् त, ठ्याक्कै 77 पुग्छ कि पुग्दैन? पुगेन नै मिलाउनुहोस्। के भन्दै हुनुहुन्छ? यो सिस्टमको विषयमा चाहिँ तपाईँले मजाले हेर्नुहोस् है।
ल, 72%को राइट एन्सर आएको छ। समीप, टिएससी छेत्री, मधु, सङ्गीता, शान्ति, त्यसै गरी यहाँ टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। प्रिटेस्टको लागि पनि हो। ल, क्वेसन नम्बर 11। तपाईँहरूको के के समस्या छ ड्याङडुङ हान्नुहोस् है यहाँनिर। अहिले फेरि यहाँ टेक्निसियन जानु भएपछि चाहिँ सर यस्तो र उस्तो भन्न पाउनुहुन्न। गुरुद्वार कुन धर्मको प्रमुख पूजास्थल हो? हिन्दू धर्म, बौद्ध, जैन, सिख। दिपा सुनारी मगर। हजुर, ल, टाइम अफ। नेक्स्ट क्वेसनको राइट एन्सर मिलाउने सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना है। यसको राइट एन्सर रहेको छ गुरुद्वार कुन धर्मको प्रमुख पूजास्थल हो भनेर रहेको छ। यसको सही एन्सर रहेको छ सिख धर्म। हिन्दू धर्म भएको भए सिधै मन्दिर भइहाल्थ्यो होइन, बौद्ध भएको भए सिधै स्तूपा भइहाल्थ्यो, स्तूपा होइन। अब सिख धर्मको चाहिँ के हो त भन्दाखेरि गुरुद्वार है। अब जैन धर्म भएको भए यो जैन मन्दिर हुन्थ्यो, जैन मन्दिर। ल अगाडि बढौँ। गजब झुकियो ढुक्क है। ल नझुकिने, झुकिएर भएन नि त। ल झुकिनु भएन नि हजुर, जिन्दगीमा सबैजना एकैचोटि ड्याङडुङ झुकिहाल्नु भएछ। समीप, पिवान, त्यस्तै गरी पुष्पराज, चेतना, राम र यहाँनिर अन्य साथीहरू हुनुहुन्छ, सबैजनालाई विशेष धन्यवाद। नझुक्किने हजुर, त्यही झुक्किनुहुन्छ भनेर त तपाईँहरूलाई यहाँ प्र्याक्टिस गराउन यो ऱ्यापिड फायर सेसन गराउनु परेको, नत्र त तपाईँहरू विद्वान भइहाल्नु हुनुहुन्छ। ल नेक्स्ट क्वेसन, शताब्दी जनगणना भनेर नेपालको कतिौँ जनगणनालाई चिनिन्छ? 12औँ, 11औँ, 10औँ, 9औँ। अब यस्ता कुराहरू त तपाईँले पढ्नु नै पर्यो नि हजुर है। ल समय समाप्त भयो। राइट एन्सर दिनुभयो। ल राइट एन्सर दिनुभएको छैन भनेदेखि यहाँ राइट एन्सर चाहिँ कति रहेको छ त? 11औँ रहेको छ। अब यस्तो कुराहरू फ्याक्ट कुरा हो, यो फ्याक्ट कुरा त अब के गर्ने भन्दाखेरि रट्ने, अरू केही गर्नै सकिँदैन है। कुरो बुझ्नुभयो नि? ल अब यहाँ हेर्नुहोस् त, यो नेपालमा जनगणना कहिलेबाट सुरु भएको भन्दाखेरि 1968बाट सुरु भएको, 1968बाट सुरु भएको। अब यो 2068मा चाहिँ 100 वर्ष पुग्ने होला नि त होइन? 2068मा चाहिँ 100 वर्ष पुग्ने होला नि त, कि के हो भन्नुहोस् त? हो, त्यसो भए यो कति हो त? 11औँ भएन? 11औँ जनगणना 2068मा कतिौँ जनगणना भएको? 11औँ है। अब यो 12औँ पनि पढ्नु भयो होला तपाईँहरूले, शताब्दी जनगणना भनेर 12औँ जनगणनालाई चिनिन्छ। अब शताब्दी पुगिसकेको, पुगेर कटिसकेको चाहिँ होइन। अब यो 1968बाट त 1968बाट 2078 पुग्नु भनेको त यो त 110 वर्ष पुग्यो होला नि त, 110, 120 वर्ष पुग्यो होला नि त यो त होइन? हिसाब गर्नुहोस् त। तसर्थ यसको राइट एन्सर चाहिँ के हो त भन्दाखेरि 11औँ जनगणना हो है। ल म अगाडि बढेँ, अगाडि बढ्न दिनुहोस्। 34%ले मिलाउनु भएको छ। P1, शान्ति, सबिना, दिपा, हेमा र यहाँनिर टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना है। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13। आफ्नो उद्देश्य पुरा गरिसकेको मानिने संयुक्त राष्ट्र सङ्घको अङ्ग कुन हो? जिम्मा जमानी परिषद, महासभा, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय।
ल, यसको राइट एन्सर, अब यति सजिलो प्रश्नको त तपाईहरुले मिलाइ नै हाल्नुहुन्छ। यसको राइट एन्सर रहेको छ जिम्मा जमानी परिषद। यसले 1994 मा पलाउ भन्ने है, पलाउ भन्ने देशलाई के गरेको थियो त भन्दाखेरि स्वतन्त्र बनाएको थियो, स्वतन्त्र बनाएको थियो। त्यसपछि यसले केही कामै गरेको छैन, यसको केही कामै छैन। यसको मुख्य उद्देश्य भनेको चाहिँ जति पनि स्वतन्त्र नभएका राज्यहरू छन् ती राज्यहरूलाई अझ भनौँ उपनिवेश राष्ट्रहरूलाई चाहिँ स्वतन्त्र बनाउन, त्यहाँको कानुन निर्माण गर्न, संविधान निर्माण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। 1994बाट चाहिँ यो निष्क्रिय छ। महासभा भनेको जति पनि युएनओको निर्णयहरू छ त्यो निर्णयहरू पारित गर्ने काम, निर्णयहरू बनाउने काम सबै कसले गर्छ त भन्दा महासभाले। यो सुरक्षा परिषदले विश्वमा शान्ति स्थापना गर्नको लागि गर्ने काम, विश्वमा शान्ति स्थापना गर्न, ल हैन, स्थापना। अब यो अन्तर्राष्ट्रिय न्यायालयले के गर्छ त भन्दाखेरि न्याय सम्बन्धी जति पनि कामहरू छ अन्तर्राष्ट्रिय स्तरलाई चाहिने अथवा विश्वलाई चाहिने न्याय सम्बन्धी जति पनि कामहरू छ सबै कसले हेर्ने भयो त भन्दा अन्तर्राष्ट्रिय न्यायालयले हेर्ने भयो। क्वेसन नम्बर 13 को राइट एन्सर मिलाउने सबैजनालाई शुभकामना हो। सबैभन्दा सफल अङ्ग पनि हो। 88% मिलाउनु भएको छ। टिएससी छेत्री, दिपा सुनारी मगर, विमल, शान्ति, जिज्ञासा, त्यस्तै गरी यहाँनिर रहनुभएका अन्य साथीहरू। पुष्पराजी यो 1994 नै हो है। ल, don't be confuse. Next question, question number 14। नेपालको संविधान अनुसार वंशजको आधारमा नेपालको नागरिक भएको व्यक्ति मात्र निम्नमध्ये कुन पदमा निर्वाचित हुन योग्य हुन्छ? प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सभामुख, राष्ट्रपति, सर्वोच्च अदालतको न्यायाधीश। टिकटकमा कमेन्ट गरेर नाम आउँदैन है हजुर, त्यहाँ 10,000 पुऱ्याउन ट्याप ट्याप गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। यसको राइट एन्सर राष्ट्रपति रहेको छ है। राष्ट्रपति यो नेपालको संविधानको धारा, नेपालको संविधानको धारा 289 मा के गरिएको छ त भन्दाखेरि व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ। संवैधानिक परिषदका प्रमुखहरू के हुनु पर्यो त भन्दाखेरि वंशजको आधारमा नेपालको नागरिक भएको व्यक्तिले मात्र के हुन्छ त भन्दाखेरि नियुक्ति पाउँछ। अब यहाँ जस्तै राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, हैन, प्रधानमन्त्री भयो, सभामुख भयो लगायतका मान्छेहरू चाहिँ के हुनु पर्यो त वंशजको आधारमा चाहिँ नागरिकता प्राप्त गरेको हुनु पर्यो है। कुरो बुझ्नुभयो? यहाँ मैले भने त संवैधानिक परिषद भनेर भने त। ल, अब यो प्रतिनिधि सभा त संवैधानिक परिषदमा परेन होला नि त, के के हो? क्वेसन नम्बर 14 को राइट एन्सर के थोरै भयो हजुर? निर्मल, नरेन्द्र, केबी बस्नेत, चम्पा, समीप र यहाँनिर अन्य साथीहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै शुभकामना राइट एन्सर दिनुभएको सबैजना साथीहरूलाई। ल हो, सफलता नजिक छ। ल, क्वेसन नम्बर 15, आजको लागि यो लास्ट क्वेसन। राराताललाई अर्को के नामले चिनिन्छ?
ल, समय समाप्त भइसकेको छ। यसको राइट एन्सर रहेको छ महेन्द्र ताल। रारा तालको अर्को नाम के रहेछ त भन्दा महेन्द्र ताल रहेछ। यो ताललाई 2020 चैत्र 13 गते चाहिँ नामाकरण गरिएको है, नामाकरण गरिएको। यो राजा महेन्द्र चाहिँ यो मुगु रारा ताल घुम्न जाँदाखेरि चाहिँ के गरे रहेछ त भन्दाखेरि नामाकरण गरेको रहेछ। यसको अर्को नाम भनेको महेन्द्र ताल भइहाल्यो हैन। यो चाहिँ यसबाट निस्केको खोला खत्याड ताल होइन, खोलाको नाम चाहिँ के हो त भन्दा खत्याड खोला हो। यो लोकसेवाले सोधिसकेको क्वेसन हो है। ल, अब तपाईँहरूले यसलाई कसरी सम्झिनुहुन्छ ट्याक्कसँगले दिमागमा सेट गरेर राख्ने, इक्जाममा आउँदाखेरि प्याट्ट गोलो लाएर 2 नम्बर ल्याउने, कुरो क्लियर छ है। ल, 91% मिलाउनु भएको छ। टिएससी छेत्री, जिज्ञासा ठकुरी, सिद्धार्थ, विमल, पुष्पराज र यहाँ टप 15 मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल है, सक्यो। समसामयिक पनि ल्याउनु पर्यो। ए हजुर, रत्नसाई ठकुरी, हाम्रो समसामयिक डेली सन्डे आउँछ है। सन्डे समसामयिक विशेष हुन्छ, समसामयिक विशेष हुन्छ। यसमा चाहिँ अब यो पछिल्लो समय बजेटको कुराहरू आउँछ है, बजेट, त्यस्तै गरी आर्थिक सर्वेक्षण पढेर आउनुहोस् है, त्यही भएर लेखिदिएँ मैले सर्वेक्षण हैन। यो टपिकहरूबाट चाहिँ त्यस्तै गरी महालेखा परीक्षकको 63औं प्रतिवेदन, 63औं कि 62औं प्रतिवेदन यहाँबाट चाहिँ विशेष गरी तपाईँहरूलाई करेन्ट अफेयर्सको क्वेसनहरू आउँछ, पढेर आउने, कुरो क्लियर है। अब पढ्न त पर्यो नि त, के के हो। ल, अब आजको यहाँनिर टपरहरू को को हुनुहुन्छ हेरौँ। टाइम सन्डे 5 बजे, सिम्पल। ल, सब्बा शेख हुनुहुन्छ 73.33, पुष्पराज चौलागाई 73.33 है, केबी बस्नेत 73.33 पर्सेन्ट ल्याउनु भएको छ। उहाँहरूलाई शुभकामना। यहाँ तल नाम आएका टप 40 साथीहरूलाई पनि शुभकामना है, उहाँहरूको पनि योगदान छ यहाँनिर। ल, आजलाई यति नै गरौँ साथीहरू। नयाँ क्लासेसहरू एम्बिसन गुरुमा नयाँ क्लासेसहरू धमाधम सञ्चालन भइरहेको छ। अब तपाईँहरू नयाँ क्लासेसहरू लिन चाहनुहुन्छ भनेदेखि तपाईँले आजै अहिले भर्खरै तुरुन्तै सम्पर्क गर्ने नयाँ क्लासेसहरूको लागि है। फेरि पछि त्यो इक्जामको समयमा आएर चाहिँ मेरो कोर्स भ्याइदिनु पर्यो भन्नुभन्दा अहिलेदेखि नै अब उही फीमा तपाईँले अहिलेबाट नै पढ्न पाइहाल्नुहुन्छ। अनलाइनमा त अब तपाईँको इक्जाम नभएसम्म तपाईँले पढ्न पाउने व्यवस्था छ। फिजिकलमा चाहिँ अब अलिकति प्याटर्न फरक छ। तपाईँको कोर्स भ्याइएपछि तपाईँलाई चाहिँ इक्जामहरूमा समावेश गर्ने कुराहरू भयो, अन्य एक्स्ट्रा क्लासेसहरू केही भयो भने समावेश गर्ने कुरा भयो है। नत्र भनेदेखि चाहिँ तपाईँहरूलाई ट्याक्क घरमा राखेर ल घरमा बसेर अध्ययन गर्नुहोस् भनेर चाहिँ घर पठाइन्छ कि के हो। ल, फिजिकलका साथीहरूले यसो छ्यास कमेन्ट गरौँ त कुरो के हो। हस्, ल मैले आजलाई चाहिँ यति नै गरेँ, बाँकी कुराहरू फेरि हामी भोलि गरौँला, भोलि 5 बजे भेटौँला। बाई, गुड नाइट, शुभरात्रि,